नेपालबाट संवैधानिक राजतन्त्रको विदाई भएको दशकौं भइसकेको छ, तर समयक्रमसँगै राजतन्त्र फर्काउनुपर्छ भन्ने माग जोडतोडका साथ उठिरहेको छ। विभिन्न समयमा नागरिक समुदाय तथा केही पार्टीहरूले राजतन्त्र पुनर्स्थापना तथा हिन्दुराज्य हुनुपर्ने भन्दै सडक मार्फत माग गरिरहेका छन्। यस्तै माग रहेको छ राप्रपा नेपालको। केही समय यता राप्रपा नेपालले आफ्नो संगठन विस्तार गर्दै राजसंस्था पुनर्स्थापना तथा हिन्दुराज्य नेपालको मागलाई प्रखर रूपमा अगाडि ल्याउन कसरत गरिरहेको छ। यसै क्रममा हामीले राप्रपाका केही युवा नेताहरूसँग राजसंस्था तथा हिन्दुराज्य फर्कने आधारहरू के छन् भन्दै प्रश्न राखेका थियौँ। राप्रपाको राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका काठमाडौँ महानगरपालिका अध्यक्ष रिद्धिजङ राणा यस्तो भन्नुहुन्छ।
कार्य गर्छन्।
राजसंस्था फर्किन्छ जस्तो लाग्छ त हजुरलाई?
100मा 100% फर्किन्छ हजुर। कसले फर्काउने हो त? यहाँ देख्नु भएको यो मास छ नि हजुर, यो मासले फर्काउने हो राजसंस्था। राजसंस्था अरूले फर्काउने होइन, होइन? यो गद्दीको लोभमा बसेको मान्छेले राजसंस्था फर्काउँदैन हेर्नुहोस् है। देश नि बेच्ने, खोला नाला बेच्ने, सिमाना बेच्ने होइन, 17,000 मारेर आउने व्यक्तिहरूले राजसंस्था फर्काउने होइन, त्यहाँ पछि लागेको मान्छेहरूले राजसंस्था फर्काउने होइन। राजसंस्था चाहिँ स्वच्छ छवि भएको व्यक्तिहरूले फर्काउने हो, जो चाहिँ अहिले छ त्यो व्यक्तिहरूले फर्काउने। अरूले जुन किसिमको चाहिँ सिमानाको कुराहरू हुन्छ होइन हजुर, देशलाई चाहिँ जुन कुन ढङ्गबाट लिएर जाने होइन, जुन चाहिँ विदेशीबाट चाहिँ आएको कुराहरू हुन्छ, जस्तै एमसिसीको कुराहरू छ होइन, के त्यो चिजले चाहिँ देशलाई के फाइदा गर्छ त, टेवा पुऱ्याउँछ त, नेपाली जनतालाई टेवा पुऱ्याउँछ त होइन? यो कुराहरूको अब मूल्याङ्कन हुन्छ। एउटा हामी को त नेपाली जनता होइन र, हामी कर तिर्छौँ हेर्नुहोस् है, त्यो ठाउँमा कर तिर्छौँ जुन ठाउँमा करको अस्तित्व नै छैन होइन। किन हामी कर तिरिरहेछौँ त? हामी कर दिनुको त एउटा भ्यालु हुनु पऱ्यो नि। बाहिरतिर चाहिँ करको चाहिँ रिटर्न हुन्छ होइन, 60 वर्ष पुगेपछि भत्ता पाउँछ, बच्चा बुच्चीले चाहिँ फ्रीमा पाउँछ पढ्न होइन, स्वास्थ्य फ्रीमा हुन्छ। नेपालमा के छ त्यस्तो? त्यस नेपालमा के पनि छैन हजुर होइन। हामी कर किन तिर्छौँ? करको हिसाब हुनु पऱ्यो, तिर्छौँ भने हामीलाई त्यसको सहुलियत हुनु पऱ्यो होइन। हामीबाट लिएको करले चाहिँ उहाँहरू अस्पताल विदेश भ्रमण गर्ने, अस्पताल जाने होइन, यी किसिमको कुराहरू अब हुँदैन होइन। राजा हाम्रा राजाले के गर्नुहुन्छ? ऊ यहीँ नर्वेमा जाँच गर्नुहुन्छ नेपालमै होइन, विदेश जानुहुन्न, ब्याङ्कक जानुहुन्न, चाइना सिङ्गापुर गएको छैन हेर्नुहोस्, युरोप अमेरिका जाँदैन, परिवारले लिएर गएको छैन होइन। अब यो कुराहरू हजुर पुलिस प्रशासन सबैले हजुर, हामी जनता हो होइन हजुर, हामी उहाँहरूको चाहिँ उहाँहरूलाई हामी कर तिरेर उहाँहरूलाई हामी के गर्छौँ त भन्दा तलब दिन्छौँ कि हजुर। उहाँहरूले हामीलाई गर्ने व्यवहार के? उल्टो व्यवहार हामीलाई गर्ने हजुर होइन। यो कुराहरू सुध्रिनुपर्छ हजुर अब होइन। हामीलाई गर्ने कुराहरूमा चाहिँ अब कुराहरूको मूल्याङ्कन हुनुपर्छ होइन। यो कुराहरूमा हामी आवाज उठाउँछौँ हजुर अब होइन। युवा त हजुर नेपाल अधिराज्यमा होइन सबै युवाहरू राप्रपाकै होइन। आज जतिवटा तपाईँहरूले युवाहरू देख्नु भएको छ, यो दोहोऱ्याइ तेह्राइ आइरहेको अनुहार होइन हेर्नुहोस् है, यो सबै नयाँ मान्छेहरू, नयाँ युवाहरू होइन। के को लागि आएको त भन्दा राज संस्था र हिन्दू राष्ट्रलाई कसले बोकेको त? राप्रपाले। यो 17,000 मारेको पार्टीले बोकेको संस्था होइन हजुर यो हेर्नुहोस् है, यो सिमाना बेचा पार्टीले बनाएको संस्था होइन, यो खोला नाला बेचा बनाए भनौँ न बेचेको व्यक्तिहरूले बनाएको पार्टी होइन यो। नेपालको संस्कृति सभ्यता होइन, यो कुराहरू हिन्दू राष्ट्र राज संस्था त्यो पनि प्रजातन्त्र त्यस्तो एउटा इन्स्टिच्युट हो हजुर यो होइन, त्यो पार्टी हो नि यो त होइन। यसमा त मान्छे स्वच्छ भावनाले आउनु पर्यो होइन। मान्छेले भनौँ न आज चाहिँ डेढ डेढ सय रुपियाँ तिरेर चाहिँ आज चाहिँ सक्रिय बनिरहेछ, त्यहाँ कुनै कुनै कुराको फोर्स छैन हजुर होइन। अरू मान्छेले जस्तो चाहिँ भात खानिदिनुपर्छ, रोटी मासु भात रक्सी खानिदिएर आएको पार्टी आएको युवाहरू होइन यिनीहरू हेर्नुहोस्। अब यो मूल्याङ्कन यहीँबाट थाहा हुन्छ।
त्यस्तै राप्रपाका केन्द्रीय सदस्य तथा युवा नेता सरोज अधिकारीको धारणा यस्तो रहेको छ।
तपाईँ अब नेपालको अब नागरिक समाज भन्नाले त अब वास्तवमा भन्ने हो भने नागरिक समाज उम्लामा गनेर पनि भेट्न गाह्रो छ है। वास्तवमा सबै डलर समाज हो। यसमा चाहिँ अब प्रश्न अब मैले धेरै जानकारी दिइरहनु पनि पर्दैन होला र अब खासै तपाईँहरूले भन्दा मैले त्यति जानेको पनि छैन होला होइन उहाँहरूले चाहिँ। र अर्को अब नागरिक समाजले र अब आफै हेर्नुहोस्, अहिलेका नागरिक समाजहरूले पनि कतिले राष्ट्रलाई के अरे हिन्दू राष्ट्र राष्ट्रलाई सहयोग गरेर आउनु भएको छ, विगतमा विरोध गरेर आउनु भएको थियो। यहाँ त कहीँ केही पनि चल्दैन। अब नेपालमा आफ्नै नीति आफ्नै सिद्धान्त चल्नु पऱ्यो र आफ्नै उसले चाहिँ नेपाली जनताले चाहिँ राख्न पऱ्यो भन्ने हाम्रो मान्यता हो र सपोर्ट उहाँले गर्नुहुन्छ भने नि झन् स्वागतयोग्य नै भयो। उहाँहरूले सपोर्ट गर्नुहुन्न भने पनि नेपाली जनताले चाहिँ स्थापित सँगै यो हाम्रो चाहिँ बृहत सडक सङ्घर्ष पनि हुन्छ, हरेक चिज पनि हुनसक्छ। त्यसपछिको के अरे कार्य समितिहरूले चाहिँ अब के के अब नीति निर्देशन के अरे ल्याउँछ, त्यही अनुसारले अगाडि बढ्छ पार्टी।
हिन्दू राष्ट्र फर्किने आधार केही छ?
हिन्दू राष्ट्र फर्किने आधार त धेरै छन् नि। तपाईँ काङ्ग्रेसकै कार्यकर्ता नेतालाई नसोध्नुहोस्, कार्यकर्ता गएर सोध्नुहोस् तपाईँको धर्म के, हिन्दू नै भन्नुहुन्छ उहाँले। तपाईँको के अरे हिन्दू राष्ट्र गुमेकोमा तपाईँलाई खुसी छ भन्दाखेरि दुःखी छ भन्नुहुन्छ उहाँहरूले। अब समीक्षा गरेर चाहिँ अब यसको चाहिँ अब विकल्पको लागि चाहिँ नयाँ जेनेरेसनहरू चाहिँ जागरुक गराएर चाहिँ परिवर्तन चाहिँ केही गर्नुपर्छ र गुमेका इतिहासहरू चाहिँ फिर्ता ल्याउनुपर्छ भन्नको लागि चाहिँ अब राखिरहेका छौँ। यो।